चाहिँ हल्दी हालेँ यसमा। त नुनमा चाहिँ म यसलाई एकछिन भिजाइराख्छु। एकछिन छोडिदिउँ है यत्तिकै यसलाई।
है, अब चाहिँ म आगो बालिदिन्छु। स्पिड।
नि कराएको कराएको छ नि।
अरू के बसाइदिनु?
भातको पानी बसाइदिने एकपट्टि। आज चारजना मात्रै त हो नि है। बस, यति भयो। बबसेर कहाँ भएछ हो। अब चाहिँ यसलाई चाहिँ नुनले पानी निकाल्यो।
नुनले होला है पानी निकालेको है।
अब यसमा राखेर त यसलाई चाहिँ फ्राई गर्नुपर्छ। यसमा चाहिँ कलरको लागि अलिकति मैले खुर्सानीको धुलो हालिदिएको छु। यसलाई चाहिँ म फ्राई गर्छु है। अब धरती मगमगाउँछ, एउटा भुत्ते बोले। पहिला चाहिँ म आलु फ्राई गर्दैछु। डिप फ्राई गर्नुपर्छ, ब्राउन हुन्जेल। भयो। कम्ती भयो क्या हो पानी। है, यसमै मैले अब यहाँ जिरा पड्काएँ साथीहरू। त्यसपछि यहाँ रेडी गर्दैछु है लसुन आदि। लसुन पड्काएँ। यो चाहिँ अन्डाको लागि राख्नु पऱ्यो नि त। अब चाहिँ मैले यो सबै सामान हाल्दैछु। प्याज हालेँ। प्याज सँगसँगै मैले यो क्याप्सिकम पनि हालिदिएँ, सिमला मिर्च पनि है। सँगै मैले टमाटर पनि, टमाटर मैले कम्ती लिएको छु, किनभने यसमा फेरि अझ पनि टमेटो सस आउँछ है, त्यही भएर। यो चाहिँ हल्का पकाउनु पऱ्यो। हर्दी हालेँ मैले यसमा, अलिकति खुर्सानीको धुलो, अन्त स्वाद अनुसार नुन त हाल्नै पऱ्यो होला साथीहरू, नुन हालेँ है। हल्का अन्त यसलाई एकछिन चलाउँछु।
मैले सस हालेँ है, अलिकति टमेटो सस एकछिन हालौँ है। त्यसले साथीहरू चाहिँ अब कस्तो हुन्छ होला, कलर चाहिँ यस्तो आयो है। अब यसमा हल्का ग्रेभी हाल्नु पर्यो। आलु एड गरेँ। अन्डाको सुप बनाउँदैछु है साथीहरू। आज चाहिँ म दाल पकाइनँ हो, अन्डाको सुप खाने हो। लसुन हालेँ पहिला। मैले सब्जीको कराईमा बसाएको है। प्याज, साधारण सिम्पल अन्डाको सुप चाहिँ। कस्तो पनि गर्नु सक्छ। भुँडी चाहिँ।
यता चाहिँ गरम भएर दादाहरूले आमाहरूले यता खाना खानुहुँदैछ। किचनमा चाहिँ खानु हुँदैन नि त, यतै खानुहुन्छ अरे। यहाँ होइन, च्याउ यहाँ राखिरहेछ। खाना खानु बसेर नि त त्यहाँ राखेको त्यो च्याउ होस् न।
यसो त मिठो हुन्छ नि त, सेन्टेड।
यहाँनिर चाहिँ आमा, दादा, छोराले चाहिँ यता खानु हुँदैछ खाना। यसलाई मार्गी लागेको छ सिद्धुलाई। लु खाँदै गरौँ है ल, हामी उता खान्छौँ। लु खाँदै गर्नुहोस् है आमा। अब चाहिँ यता चाहिँ हामी दुई। मेरो बुढीले यस्तो गरममा पकाएको मिठो खाना खुवाउँछ, तातो तातो खाना।
होइन? खायौँ है साथीहरू हामी चाहिँ।
भिनेगर र टमेटो ससले राम्रो दामी भएछ, झन् मिठो भएछ फेरि। मिठो भएछ हौ।
दामी भयो नि।
आमाले खाइसक्नु भयो।
मिठो।
डल्ले खोर्सानी साह्रो खान्छ हौ, कम्ती खाए।
सकेँ ल मैले। आहा।
आहा है। डुलोहरू जस्तो भयो त। मिठो रहेछ लास्टमा आयो।
सुप पनि दामी भएछ।
तिमीलाई पनि आएको रहेछ। मिठो रहेछ त है।